नमस्कार आदरणीय दर्शकहरू, यति बेला हामी यो भजनी सुखड सडक खण्डमा छौँ र यो सडक पिच भएको सडकको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। बीच बाटोमै यति ठुला खाल्डाखुल्डी छन् र पानीको ताल जस्तै छ बाटोको अवस्था। यहाँ आवत जावत गर्ने, दैनिक हिसाबमा आवत जावत गर्ने यात्रीहरूलाई निकै शास्त्री भएको जनगुनासोपछि आज हामी यो सडकको स्थलगत रिपोर्टिङ गर्न यो सुखड भजनी सडक खण्डमा छौँ र यो पिच भएको सडक हो। केही वर्ष पहिले पिच भएको सडक हो। अहिले यसको दुर्दशा यस्तो छ। बाँकी भाग हामी आजको यो हाम्रो युट्युब च्यानल मार्फत यो सडकको वास्तविक अवस्थाको विषयमा विशेष कुरा देखाउन गइरहेका छौँ र सबैजनाले यो कार्यक्रमलाई सेयर गरिदिनु होला। यति बेला म खगेन्द्र जैसी यो भजनी सुखड सडक खण्डमा छु र यहाँको सडकको वास्तविक अवस्थाको स्थलगत रिपोर्टिङ हामी गरिरहेका छौँ। तपाईँ यति बेला सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। आदरणीय दर्शकहरू, तपाईँ यति बेला सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। हामी यो भजनी सुखड सडक खण्डमा छौँ। यो पिच भएको बाटो हो, तर पिच भएको हो कि होइन, यस्तो छ बाटोको अवस्था, एकदमै खाल्डाखुल्डी। हामी यात्रा गरिरहँदा पनि एकदमै समस्या भइरहेको छ यो बाटोमा। आदरणीय दर्शक, यति बेला हामी यो भजनी सुखड सडक खण्डमा छौँ। यो बाटोको खाल्डाखुल्डी देख्न सक्नुहुन्छ। यो पिच पुरै भत्किसकेको छ र यस्तो कमसल खालको पिच भएको पाइन्छ। यहाँका स्थानीयहरूको व्यापक जनगुनासो छ यो सडकको विषयमा। आदरणीय दर्शकहरू, तपाईँ यति बेला सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। यति बेला हामी यो सुखड भजनी सडक खण्डमा छौँ र यस सडकको अवस्थाको बारेमा देखाइरहेका छौँ र यो सडकको दुर्दशा तपाईँ प्रत्यक्ष हिसाबमा देख्न सक्नुहुन्छ यो भिडियोमा। ल हेर्नुहोस्, यस्ता खाल्डाखुल्डी छन्, सडकको बिचमै ठुल्ठुला खाल्डाखुल्डी छन् र यो पिच सडक हो, पिच भइसकेको सडक हो, तर पिच भएको हो कि होइन, यसमा कुनै पिचको टुक्रा पनि छैन, गराबिल गरेको जस्तो पनि छैन, तपाईँ देख्न सक्नुहुन्छ। तर यो केही वर्ष पहिले पिच भएको सडक हो, यसको दुर्दशा कस्तो रहेको छ। यति बेला हामी यो दरक स्वामी चौक नजिक पुगेका छौँ र यो सडकको अवस्थाको कुरा गर्ने हो भने ठेकेदारको चरम लापरवाहीले गर्दा यो सडक पिच भएको छोटो समयमै सडकको दुर्दशा यस्तो छ, हालत यस्तो छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, खाल्डाखुल्डी बिच बाटोमै ठुल्ठुला खाल्डाखुल्डीहरू छन् र आवतजावत गरिरहँदा यात्रुहरूलाई निकै शास्त्री छ। दैनिक हिसाबमा हजारौँको सङ्ख्यामा यात्रुहरू आवतजावत गरिरहनुहुन्छ यो सडकमा। आदरणीय दर्शकहरू, तपाईँ सुनौलो एफएम अनलाइन टिभी हेरिराख्नु भएको छ। म खगेन्द्र जैसी तपाईँको माझमा र आज हामी यो सुखड भजनी सडक खण्डको अवस्थाको विषयमा तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो सामान्य वर्षामा पनि र अलिअलि पानी पर्यो भने पनि यो सडकमा बिचमै यस्ता खाल्डाखुल्डी र पानीले भरिभराउ तलितलाउ हुने गर्छ र स्थानीय तहको पनि चरम लापरवाही देखिएको छ। घोडाघोडी नगरपालिका, त्यसै गरी भजनी नगरपालिका अन्तर्गत पर्ने यो सडकको दुर्दशा तपाईँ देख्न सक्नुहुन्छ। र यो खाल्डाखुल्डी हेर्नुहोस् ल तपाईँ, यत्र ठुला ठुला खाल्डाखुल्डीहरू छन् र दैनिक हिसाबमा यसरी यात्रा गरिरहँदा यात्रुहरूलाई निकै शास्त्री भइरहँदा, निकै आवत जावतमा समस्या भइरहँदा पनि यो सडक पिच भएको हो कि होइन अनुमानै गर्न गाह्रो छ। यहाँ पिचको एउटा टुक्रा पनि पाउन सकिँदैन। केही वर्ष भयो यो सडक पिच भएको, तर अहिलेको अवस्था प्रत्यक्ष हामी तपाईँलाई देखाइरहेका छौँ। अवस्था यस्तो छ, यहाँ एउटा गाडी आइरहेको छ र यहाँ खाल्डाखुल्डीमा गाडीलाई पनि आवत जावत गर्न समस्या भइरहँदा यहाँका स्थानीयहरूले बारम्बार यहाँको स्थानीय सरकार घोडाघोडी नगरपालिका, भजनी नगरपालिकामा यो सडकको अवस्थाको विषयमा जानकारी गराउनु। ल हेर्नुहोस्, यस्ता ठुला ठुला खाल्डाखुल्डी छन् बिचमै र स्थानीयहरूले जानकारी गराउँदा पनि स्थानीय निकायहरूको पनि चरम लापरवाही देखिएको छ। जनप्रतिनिधिहरूले यहाँ यात्रा गर्ने स्थानीयहरूको आवतजावतमा निकै समस्या भइरहँदा यो बाटो भएर दैनिक हिसाबमा विद्यार्थीहरू स्कुल जाने गर्छन्। त्यसै गरी अन्य स्थानीयहरू विभिन्न कामकाजको लागि सुखड बजारसम्म जाने गर्छन्, तर उहाँहरूलाई निकै शास्त्री, निकै समस्या भएको छ। सडकको यस्तो दुर्दशाले गर्दा दिन प्रतिदिन दुर्घटनाहरू पनि बढिरहेको स्थानीयहरूको जनगुनासो रहेको छ। स्थानीय निकाय भने चुनावको बेला ठुला ठुला भाषण गर्ने, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दै जनतामा अनेक खालका आश्वासन दिने जनप्रतिनिधिहरू यो सडकको अवस्थाको बारेमा बुझ्दा बुझ्दै पनि मूक दर्शक बनेको र यो सडक मर्मतका लागि कुनै पनि चासो नदिएको स्थानीयको जनगुनासो रहेको छ र सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। र हेर्नुहोस् यो सडकको अवस्था तपाईँ प्रत्यक्ष हिसाबमा देख्न सक्नुहुन्छ। बिच सडकमै ठुल्ठुला खाल्डाखुल्डी छन्, पानी जमेको छ। यो ठाउँमा मात्रै होइन, ठाउँ ठाउँमा हजारौँ ठाउँमा यस्ता खाल्डाखुल्डीहरू छन्। दर्शक, यति बेला हामी यो सुखड-भजनी सडक खण्डमा छौँ। यो सडकको दुर्दशाको विषयमा तपाईँले देखिसक्नुभयो। सबैजनाले यो सेयर गरिदिनु होला र आजको यो कार्यक्रमबाट खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।